नेपालमा रेलको सबैभन्दा धेरै गफ दिने प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया द्रुत गतिको रेलमा यात्रा गर्ने भएका छन्। शनिबार 15 भदौदेखि सुरु हुने चीन भ्रमणको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले 17 भदौमा मात्रै बेजिङ पुग्ने भएका छन्। प्रधानमन्त्री ओलीको यसपटकको बेजिङको यात्रा रोचक हुनेछ, किनकि उनी चिनिया महानगर तियान्जिनबाट हाई स्पिड अर्थात् चुच्चे रेल चढेर मंगलबार 17 भदौमा राजधानी बेजिङ पुग्नेछन्। तियान्जिनमा हुने साङ्घाई कोअपरेसन संगठन एसीको शिखर बैठकको सिलसिलामा चीन भ्रमण जान लागेका प्रधानमन्त्री ओली चीन पुगेको तेस्रो दिन मात्रै राजधानी बेजिङ जाने भएका हुन्। एसियो शिखर सम्मेलनलाई यसपटक चीनले एसियो प्लस बनाउँदैछ। त्यसकारण यसपटकको शिखर सम्मेलनमा एसियोका सदस्य राष्ट्रबाहेक अब्जर्भर र डायलग पार्टनरका राष्ट्र प्रमुख वा सरकार प्रमुखलाई पनि चीनले निमन्त्रणा दिएको छ। नेपाल डायलग पार्टनरको हैसियतमा मात्र रहे पनि यसपटकको शिखर सम्मेलनलाई एसियो प्लस शिखर सम्मेलनका स्वरूप दिने चिनिया नीतिका कारण प्रधानमन्त्री ओलीलाई तियान्जिन शिखर सम्मेलनमा सहभागी हुने दुर्लभ अवसर प्राप्त भएको हो। 14 भदौमा हिमालय एयरलाइन्सको चार्टर उडानबाट तियान्जिन पुग्ने प्रधानमन्त्री ओली 15-16 भदौमा तियान्जिनमा रहेर 16 भदौ साँझ वा 17 भदौ बिहान एसियो सदस्य राष्ट्रका अन्य शीर्ष नेताहरूका साथ बेजिङ प्रस्थान गर्नेछन्। केन्द्र शासित चीनका चार ठूला महानगरमध्ये एक तियान्जिन बेजिङबाट धेरै टाढा छैन। बेजिङ तियान्जिनलाई द्रुत रेलमार्ग बुलेट रेलले जोडेको छ, जसकारण हाई स्पिड अर्थात् चुच्चे रेल चढेर आधा घण्टामै बेजिङबाट तियान्जिन वा तियान्जिनबाट बेजिङ पुग्न सकिन्छ। नजिकैको दूरी र विश्वका शीर्ष पाहुनाहरूका लागि चिनिया चुच्चे रेल आकर्षणको विषय भएको एसियो शिखर सम्मेलनपछि शीर्ष पाहुनाहरूलाई बेजिङ पुर्याउन चीनले Tianjin Beijing high speed rail प्रयोग गर्न भएको छ। परराष्ट्र मन्त्रालयका अर्का अधिकारीको भनाइमा तियान्जिनबाट बेजिङ पुग्न दुई मिति प्रस्तावित छन्। पहिलो 16 भदौ साँझ र दोस्रो 17 भदौ बिहान। यसमध्ये 17 भदौ बिहान जाने सम्भावना बढिरहेको ती अधिकारीहरूले बताए। एक समय यस्तो थियो जतिबेला चिनिया चुच्चे रेल र प्रधानमन्त्री ओलीलाई एक अर्काको पुरस्कारको रूपमा हेरिन्थ्यो। 2072को भारतीय नाकाबन्दीपछि चीनसँगको पारअहन सन्धि र सन्धिको प्रभावकारी कार्यान्वयनका लागि नेपाल चीन जोड्ने रेलमार्ग निर्माणको माग जनस्तरबाटै हुन थालेको थियो। त्यसै सन्दर्भमा एमाले र माओवादी जस्ता कम्युनिस्ट पार्टीहरूले केरुङ काठमाडौँ जोड्ने रेलमार्ग निर्माणको आवश्यकतालाई जोडतोडले उठाएका थिए।